प्रत्येक अनुभव एउटा आवाज हो। स्वागत छ कार्यक्रम जीवन बोल्छमा, जहाँ हामी कुरा गर्नेछौँ जीवनका आरोह अवरोह र हरेक पाइलाहरूको र प्रत्येक संघर्षहरूको। यसै कार्यक्रममा आज हामी जोड्दैछौँ विशेष व्यक्तित्वसँगको यो कुराकानी। स्वागत छ बा यहाँलाई।
धन्यवाद बाबु।
आराम हुनुहुन्छ?
राम्रो छ।
दिनचर्या कसरी बित्छ बा आजभोलि?
दिनचर्या म जजमान गर्ने मान्छे, पुराण भन्ने मान्छे, पुराण भन्छु, अब यजमानहरू गर्छु, अब घरमा बसेर यसो नाति नातिनीलाई भुल्याउँछु, यत्तिकै बित्दै चाहिँ बाबु।
बिहानीको सुरुवात कसरी हुन्छ तपाईँको?
बिहानको सुरुवात भनेको मेरो बिहान म 4 बजीबाट 5 बजीसम्म चाहिँ उठिसक्छु। उठेर मलाई नित्य कर्म गर्न नै मलाई 1 घन्टा लाग्छ। 1 घन्टा नित्य कर्म गरिसकेपछि मेरो पूजा सिद्ध्याउँछु, हवन गर्छु, अनि एक कप चिया चाहिँ मैले खानै पर्छ। एक कप चिया खाइन्छ आएर हावाघरमा आएर। अनि त्यसभन्दा पछि मेरो गन्तव्य कता हो, म अब अहिले बुढो भएँ तर मेरो गन्तव्य चाहिँ चारैपट्टि हुन्छ, नुवाकोटको लगभग चारैपट्टि हुन्छ। म स्कुटर चलाउँछु अनि मलाई कहाँ छ गन्तव्य, गन्तव्यमा जान्छु।
नित्य कर्मभित्र के के गर्नुहुन्छ?
नित्यकर्म भनेको बाबु बिहान उठेर पहिला स्नान गर्ने, स्नान गरिसकेपछि जप गर्ने, जप गरेपछि पूजा गर्ने, पूजा गरेपछि हवन गर्ने, हवन गरेपछि अनि मैले पूजा गरेको प्रसादी लगाएर शालग्रामको जल खाँदाखेरि मलाई खुब आनन्द आउँछ।
बिहानको त्यो ऊर्जाशील समय जब भगवानको प्रसादसँगै ऊर्जा लिनुहुन्छ, जप गर्नुहुन्छ, गायत्री मन्त्र जप्नुहुन्छ।
जब
साँच्चै यो गायत्री मन्त्र चाहिँ के हो, खास यसको अर्थ के हो?
गायत्री मन्त्र भनेको अब हाम्रो एउटा सत्यको प्रतीक, हामीले अब भन्नु पर्दाखेरि सत्यको प्रतीक, त्यसलाई मनलाई चाहिँ निश्चल बनाएर चल्न नदिकन एकत्रित गरेर अब बिहान ब्रह्म मुहुर्तमा 4 बजीबाट 5 बजीसम्मको यो ब्रह्म मुहुर्त, अनि बिहान आफ्नो शरीरलाई, हाम्रो यो शरीरमा नाभिबाट शिरसम्म 6वटा चक्र हुन्छन्। यो 6वटा चक्रलाई सम्झेर ओ भनेर गायत्री मन्त्र जप्यो भने दिनभरि त्यसले ऊर्जा दिन्छ भनौँ न अहिलेको भाषामा।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल पहिला हामी गुरुकुलमा बसेर पढ्नुपर्ने बेलाभन्दा अगाडि मेरो बा पण्डित हुनुहुन्थ्यो। अनि पण्डित भएको कारणबाट हामीलाई नै पण्डित बनाउनुपर्छ भनेर बाले असाध्यै केटाकेटीदेखि नै प्रयास गर्नुभएछ। त्यो बाल्यकालदेखि नै हामीलाई बानी लाग्यो बिहान चाँडै नै उठ्ने, बिहान बाले उठाइहाल्ने, बरु बा काममा जाने, गाईबस्तुको धन्दा गर्ने, गाई दुहुने, हामीलाई चाहिँ बाबु पढ नै भन्ने, बिहान उठेर पढिरहनु पर्ने, आफूलाई निद्रा लागिरहन्छ, बा पढ पढ भनिरहने। है यस्तै गर्दाखेरि हामी व्रतबन्ध 8 वर्षमा, त्यहाँभन्दा अगाडिको कुरो मलाई जम्मै चाहिँ भन्न सक्दैन अहिले। 8 वर्ष भइसकेपछि चाहिँ हाम्रो व्रतबन्ध आदि भइसकेपछि एकदम नियममा आबद्ध भयौँ हामी। बिहान उठेर अहिले जसरी पूजा गरिन्छ पूजा त्यसै गरी नै गर्नुपर्ने, बिहान पूजा गर्नुपर्ने, पूजा गरिसकेपछि अनि आफ्नो काम कता हो, त्यो बेलाको गृहस्थी गोठालो जानुपर्ने, घाँस काट्नुपर्ने, खेतबारीमा मोल लैजानुपर्ने, अरू कुराहरू घट्ट जानुपर्ने। हामी त घट्ट गएर पिनेर लिएर आउँथ्यौँ बाबु, आफ्ना सामानहरू पिनेर लिएर आउँथ्यौँ। त्यस्ता कुराहरू पनि हामीले गऱ्यौँ। यसरी हामी लगभग 8 वर्षको उमेर व्यतीत भयो। जब
8 वर्ष भनेको झन्डै 20 सालतिरको कुरो,
यो 20 साल भन्ने 19 सालतिर होला, 19 सालतिर मेरो 20 सालमा मेरो विवाह भयो।
19-20 को। हजुर हजुर, 9 वर्षको उमेरमा।
म 9 वर्षको, 9 वर्षमा मेरो विवाह भयो। विवाह भएपछि हाम्रो दुलादुलै कस्ता थियौँ, हामी दुलादुलै हो कि होइन भन्ने नि हामीलाई थाहा थिएन, हामीलाई केही थाहा थिएन। हाम्रो घरमा नौलो मान्छे को आउनुभयो भन्ने मात्रै हुन्थ्यो हामीलाई। अनि विवाह भएपछि बिस्तारै हामी पढ्न मात्रै ध्यान गरियो अब हामीले।
भनेको त्यो बेलाको विवाहको केही सम्झना छ बिहा गर्दाको?
छ, प्रशस्त छ। अब सबै कुरा चाहिँ मलाई छैन। 9 वर्षको बालक यता र अनमेर जाँदाखेरि म जामा पगरी लगाएर गएको। जामा हुन्थ्यो ठुलो, तल कम्मरभन्दा तल लगाउने, अनि लगभग अहिलेको महिलाहरूको कुर्ता जस्तो त्यो तलसम्म लगाउने, अनि माथि भोटो हुन्थ्यो, अनि जन्तर हुन्थ्यो, सुनका जन्तर हुन्थ्यो, 5वटा जन्तर हुन्थ्यो, त्यसमा माला हुन्थ्यो। यसै लगाएर गइयो। म खुब राम्रो भइगयो जस्तो लाग्थ्यो त्यतिखेर सुनको जन्तर लगाएर जाँदा। अनि इज्जतदारी भनेर भन्नुहुन्थ्यो बाले।
त्यो बेलामा अब पण्डितको छोराको बिहे 9 वर्षको उमेरमा घर टोलमा त्यो माहौल अथवा दुलै लिन जाँदाखेरि अथवा दुलैको घरमा पुग्दाखेरिको अवस्था के रहन्थ्यो त्यतिखेर?
त्यो बेला अब अवस्था त अनौठा छ बाबु, अब त्यो सुन्दाखेरि पनि आश्चर्य लाग्छ। त्यो बेलामा छोरी सामान्य मान्छेले चाहिँ कि किन्नुपर्ने कि साटो गर्नुपर्ने, आफ्नो छोरी उसको छोरालाई दिएर उसको छोरी आफ्नो छोरालाई बिहा गर्नुपर्ने, त्यस्तो अवस्था थियो। तर हाम्रो चाहिँ बाप पण्डित भएको हुनाले हाम्रो दुई भाइ दाजुभाइको एकै लगन बिहे गरेको। मेरो दाजु हुनुहुन्छ, दाजु 8 सालमा जन्माउनु भएको, म 9 सालमा जन्म, 11 सालमा जन्मेको। हाम्रो विवाह चाहिँ एकै लगन भयो। अनि एकापट्टिबाट दाजुलाई छोरी दिन आउनुभएछ, एकापट्टिबाट मलाई छोरी दिन आउनुभएछ। अनि बा धेरै ठुलो मान्छे, असल मान्छे भनेर जिल्लामा प्रख्यात मान्छे उहाँ नेपाल पण्डित भनेर उहाँ हामी चैनपुर यहाँबाट लगभग 1.5 घन्टा हिँडेर जानुपर्छ। त्यहाँ बाको ठुलो इज्जत भयो र हामी त्यहाँ विवाह गर्दाखेरि ठुलो उत्सव, दुईपट्टि दुईटा दुईटा जन्ती, एउटा भाइको चारवटा, एउटा भाइको चारवटा नरसिंह राखेर 11 जना दमाई, 22 जना दमाई दुईपट्टि बाँडेर, दुईपट्टि जन्ती बाँडेर, अनि त्यो बेलामा सेतो टोपी, जुवारी कोट, दौरा सुरुवाल यस्ता लगाएका मान्छेहरू, अलि अलि धेरै हुने खाने मान्छेले कोट लगाएर जानुपर्ने, नभए जुवारी कोट
भनेको जन्ती जानेहरूले।
तामझामका साथ गइयो बाबु जन्ती।
तपाईँको बिहा चाहिँ कहाँ भएको हो?
मेरो तारुका, यही नुवाकोटको तारुका,
तारुका। यहाँ चैनपुरबाट जन्ती तारुका पुग्नुभयो है।
तारुका गइयो।
अनि विवाह गरेर आइयो, घरमा नयाँ परिवार अथवा नयाँ सदस्यको आगमन भयो। अनि त्यो घरको माहौल त्यतिखेर 9-10 वर्षको केटो, दाजुभाइ दुईजना, दुईजना एउटै घरमा नयाँ अनुहारका मान्छेहरू, त्यो घर परिवारमा त्यतिखेर हुने बोलीचालीको भाषाहरू के के रहन्थे?
हाम्रो आमालाई, मेरो आमालाई मेरो दुलैले सासू भन्नुहुन्थ्यो। अहिलेको जस्तो आमा मम्मी त्यस्तो भन्ने चलन थिएन, सासू भन्नुहुन्थ्यो, ससुरा बाजे भन्नुहुन्थ्यो। र मैले भाउजूलाई भन्दा भाउजू नै भन्थेँ। मेरो दुलैले मेरो दाजुलाई भन्दाखेरि जेठाजु नै भन्नुहुन्थेन उनले, तर जे सिकाइदिन पर्यो सम्बन्ध, उहाँलाई आफ्नो ज्ञानले आउँदैन थियो। त्यो बेलामा बालक, उहाँ 8 वर्षको, मेरो दुलै 8 वर्षको, म 9 वर्षको, उहाँलाई कसलाई के प्रयोग गर्ने भन्ने कुरा ज्ञान थिएन। अनि सम्बन्ध सिकाउनलाई चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, दिदीले सिकाइदिन्थ्यो, जसले जसलाई जे भन्न पर्ने हुन्छ सिकाइदिनुहुन्थ्यो। माहौल चाहिँ खुबै रमाइलो भयो। दुईवटा दिदीहरू भाइहरूको एकैचोटि विवाह गर्न पर्यो भनेर असाध्यै खुसी हुनुभयो, गर्न पाइयो भनेर। बाआमा झन् विधि खुसी हुनुभयो। अनि दुईवटा दुईवटा बुहारी एकैचोटि भित्र आउनुभयो, आमालाई खुसी भयो हुनुभयो। हामी दुई भाइ एकैचोटि लगन, एउटै लगनमा विवाह भयो। दिदीहरूको पहिला विवाह भइसकेको थियो, माहौल राम्रो थियो।
जस्तो अहिले पनि विवाह भएपछि पहिलोपटक ससुराली जाने त्यो हुन्छ नि सम्बन्ध अथवा ज्वाइँ साहब होइन, त्यो खालको माहौल अहिले पनि त्यो रमाइलो माहौलहरू हुन्छ। त्यतिखेर कसरी सम्झिनुहुन्छ पहिलोचोटि ससुराली जाँदा?
पहिलापल्ट त हामी ससुराल जाँदाखेरि त बाबु अब लगभग हामीलाई 8 घन्टा जति हामी हिँड्यौँ। अहिलेको 8 घन्टा जति त्यो बेलामा घडी थिएन, अन्दाजी 8 घन्टा जति हामी हिँड्यौँ। अनि बाटा गएर खाजा खान पाइँदैन थियो हामीसित, एउटा कुरा पैसा पनि हुँदैन थियो, अर्को कुरा खाजा खाने ठाउँ पनि हुँदैन थियो हामीले खाने कुराहरू। अनि बल्ल बल्ल थकावट भएर ससुराली गएको यो। अनि मेरो श्रीमती चाहिँ माइत गएर फरक फरक गरिहाल्ने, म त नौलो कहाँको हो कहाँ हो, अनि कोही मान्छे बोलिए हुन्थ्यो, म माथा आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। उहाँहरू पनि अब म फुच्चे भएको, म केटाकेटी भएको हुनाले मसित त्यति कुरा गर्न के कुरो गर्ने, कुरा गर्न पनि नरुचाउने, न मैले उत्तर दिन जान्दिनँ भनेर हो अथवा न हाम्रो कुरो मिल्दैन भनेर हो। अनि मसित अलि पछि 2 वर्षपछि भएपछि चाहिँ सालो जन्मियो, सालो हुर्किँदै गएपछि बल्ल मेरो साथी भयो,
सालो जन्मिएपछि विवाह गरेको 2 वर्षपछि साथी सालो
साथी भयो। त्यो केटाकेटी हुँदादेखि नै मैले त्यसलाई खेलाउने गर्ने सालो, अनि बल्ल साथी भयो मेरो।
अहिले हुनुहुन्छ, भेटघाट हुन्छ सालोसँग?
अहिले हुन्छ, मेरो सासु ससुरा चाहिँ बितिसक्नुभयो, अहिले त्यो सालो भेट हुन्छ, म कहिलेकाहीँ जान्छु, मलाई पनि बोलाउँछ, जान्छु। दुईवटा सालाहरू चाहिँ मेरो काठमाडौँमा बस्छन्, उतै घर बनाएर बसे। एउटा चाहिँ जन्मस्थलमै छ, जो मेरो साथी पहिलाको थियो, ऊ पनि रमाउँछ, मलाई देखेपछि ऊ पनि रमाउँछ।
अहिले भेट्दाखेरि त्यो पुरानो कुराहरू गफगाफ हुन्छ साला भिनाको? अहिले
पुरानो कुराहरू केही मात्रामा हुन्छ, केही मात्रामा मात्रै हुन्छ। हामी त्यहाँ अम्मा पाइन्थ्यो, खोप अम्मा पाइन्थ्यो, म सासु आमाले जिएदै पनि म खुसी नहुने, तर त्यो अम्मा टिप्न जान पाइयो भने खुसी हुने, सालासित
भर्खरको 10-11 वर्षको फुच्चे केटा ससुराली गएर अम्मा टिप्न जाने।
अम्माबाट खुसी हुने।
विवाह भयो, घर परिवार भयो, त्यो एउटा जीवन चक्र बिस्तारै चल्दै गर्छ, त्यो सँगसँगै आफ्नो अध्ययनलाई घरमै बसेर पढ्नुभयो कि अथवा गुरुकुलतिर पढ्नुभयो तपाईँले, कि बाले सिकाउनु भएको तपाईँलाई?
मलाई पहिला मेरो पहिलो गुरु त बा नै हो। बा धेरै विद्वान हुनुहुन्थ्यो। अनि मैले मात्रै पढाएर हुँदैन, तिमी घर छोडेर पनि जाऊ भन्दा मैले 2027 सालमा घर छोडेँ। नुवाकोटमा एकजना शिवराम खनाल गुरु हुनुहुन्थ्यो, व्याकरणमा धेरै विद्वान हुनुहुन्थ्यो र यो सरकारी विद्यालय थियो, संस्कृत विद्यालय, सरकारी विद्यालय। त्यहाँ हामी धेरै विद्यार्थीहरू एउटा विद्यालयमा, भैरवी माध्यमिक संस्कृत विद्यालय भन्ने एउटा विद्यालय थियो टुँडीखेलमा नुवाकोटको, त्यहीँ गएर हामीले अध्ययन गऱ्यौँ। धेरै विद्यार्थीहरू थिए। अब मैले 27 सालमा गएर भर्ना भएर मैले 31 सालमा त्यहाँबाट हाम्रो परीक्षा सिद्धियो।
हजुर।
अनि त्यहाँबाट म घर फर्केर आएँ। एक वर्ष हरिद्वार बसियो, काठमाडौँ बसियो। काठमाडौँमा पनि दिग्गज दिग्गज गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूसित अध्ययन गरियो। अध्ययन बढाउँदै लग्यो जति आफूले सकिन्छ।
सुरुवाती यहाँबाट भैरवी संस्कृत माध्यमिक विद्यालयबाट सुरु गर्नुभयो तपाईँले, त्यसपछि हरिद्वार पुग्नुभयो पढ्नलाई।
हो,
ए यसरी कर्मकाण्ड पढ्नकै लागि भनेर हरिद्वार पुग्नु भएको तपाईँ?
त्यो चाहिँ भागवतै पढ्नुपर्छ बाबु, अब भागवत पढ्नुपर्छ, व्याकरण पढ्नुपर्छ। कर्मकाण्ड त मेरो बाले पनि सिकाउनुहुन्थ्यो। अब बाले पनि कति कुराहरू अध्ययन नपुगेका कुराहरू चाहिँ गुरुकुलमा, माथि माथि गुरुकुलमा सर्टिफिकेट पास लिनको लागि पनि त्यहाँ जानुपर्ने हुन्थ्यो।
पहिलोचोटि तपाईँले यो भागवत व्यासमा बसेर चाहिँ कहिले वाचन गर्नुभयो?
यति साल चाहिँ भन्न सक्दैन बाबु, मैले बिर्सिसकेँ। म केटाकेटी थिएँ, मेरो दाजु पनि पण्डित, बा पनि पण्डित भएको हुनाले 3टा सप्ताह एकैचोटि पढ्छ एकपल्ट। अनि 3टा चोटि म भागवत भन्न सक्ने भइसकेको छु, म कतिको योग्य छु भन्ने कुरा नै मलाई थाहा थिएन। अनि ल तिमी एक ठाउँमा बस, दाजु एक ठाउँमा बस्छ, म एक ठाउँमा बस्छु, 3टा सप्ताह 3 बाउ छोराले एकैचोटि भनेर आउने भन्नुभयो बाले। ल भइगयो भनेर अनि म बाको आज्ञालाई सिरोपर गरेर म एउटा उपवाचक राखेर म यता कठेरी भन्ने ठाउँमा चार गरेको माथि त्यहाँ पहिलो सप्ताह मैले घरमा पनि पहिलोपल्ट बा उपवाचक, म उपवाचक बसेँ, दाजु वाचक बस्नुभयो र पण्डित भएर आएपछि घरमा सप्ताह भन्नुपर्छ भन्ने नै मान्यता थियो। अहिलेसम्म पनि त्यो छँदैछ।
ए सुरुमा घरमा, आफ्नो घरमा भनेपछि मात्रै बाहिर भन्न पाइने हो?
हो, पहिला बा आमालाई नसोधाइकन अरू काम गर्नु हुँदैन। पहिला आफू पण्डित भएर आएपछि बा आमालाई आफूले पढेको विद्या सुनाएर, भागवत सप्ताहको विधानले सुनाएर अनि अन्त जान पाइन्थ्यो। घरमा भागवत सुनाइयो। अनि म माथि चार घडीको माथि बसेर सप्ताह भने। त्यो बेला सप्ताह भन्दाखेरि म त धेरै राम्रो मान्छे भइसकेँ अरे, मलाई सबैले आएर नमस्कार गर्नुहुन्थ्यो, सबैले आएर गोडा ढोकिदिनुहुन्थ्यो, गुरुदेव भन्नुहुन्थ्यो। तर म फुच्चे थिएँ, मलाई म
कति वर्ष जतिको हुनुहुन्थ्यो त्यतिखेर?
18-19,
18-19 वर्षको उमेरमा व्यासमा बसेर भागवत वाचन गर्ने। त्यो बेलामा त्यसरी भागवत वाचन गरिरहँदाखेरि अब भागवत भन्ने बित्तिकै ठुलो सङ्ख्यामा मान्छेहरू हुन्छन्, भागवत सुन्न आउँछन् होइन? उनीहरूले चाहिँ सानो केटोले भागवत भनिरहँदा उनीहरूले के भन्थे त्यतिखेर?
कस्तो राम्रो स्वर, कस्तो राम्रो बारा, कस्तो राम्रो पढेको भन्नुहुन्थ्यो, मलाई प्रशंसा गर्नुहुन्थ्यो। र त्यो अहिले बाबु त्यो प्रशंसा मलाई अहिलेसम्म पनि छ। मलाई जुन बेलामा त्यो बेलामाका मान्छेहरूले माया गर्नुहुन्थ्यो, उहाँले उहाँका छोरा नाति पनाति हुनुभयो, हाम्रो घरमा गुरु भागवत भन्ने गुरु भन्नुहुन्छ, मलाई अहिले पनि माया गर्नुहुन्छ र निरन्तर दिइरहनु भएको छ। केही काम पऱ्यो भने मलाई बोलाउनुहुन्छ, मलाई त्यसैमा गौरव लाग्छ, रमाइलो लाग्छ।
त्यसरी व्यासमा बस्दै गर्दा बुवाको नामसँग जोडेर आउँथ्यो होला नि?
आउँथ्यो कान्छा पण्डितको छोरो, मेरो बाला कान्छा पण्डित, मेरो बाको पनि नाम पुण्यप्रसाद नेपाल, तर कान्छा पण्डित भनेपछि लगभग त्रिशुली
हजुर।
पारी चाहिँ प्रख्यात हुनुहुन्थ्यो मेरो बा
भनेको भागवत कतै लगाउनु पर्यो भने पहिलोचोटि सम्झिने भनेको कान्छा पण्डित भन्ने।
कान्छा पण्डित। उहाँको पनि स्वर असाध्यै राम्रो, कान्छा पण्डितको जस्तो स्वर भन्नुहुन्थ्यो, अहिलेसम्म पनि भन्दै हुनुहुन्छ।
अनि भागवत लगाउँदाखेरि, भागवत भन्न जाँदाखेरि त्यो बेलामा त अब के भन्ने, पारिश्रमिक भन्ने अथवा पैसा भन्ने, पैसा आउँछ नि दक्षिणा भन्ने अथवा के भनौँ त्यसलाई, कति पाउनुभयो याद छ पहिलोचोटि?
याद छ मलाई, प्रशस्तै याद छ। त्यो बेला मैले 35 रुपियाँ दक्षिणा लिएको, 9 दिन भागवत भनेको 35 रुपियाँ दक्षिणा लिएको, त्यो ठुलै दक्षिणा लाग्थ्यो।
कति रुपियाँ पाउनु? 35 रुपियाँ। त्यो बेलामा त्यो 35 रुपियाँले के आउँथ्यो भन्नुहोस् त?
35 रुपियाँले अब 400 रुपियाँमा बाले भैँसी किनेको मलाई थाहा छ। मैले सप्ताह भन्ने ताका 400 रुपियाँमा दुहुनो भैँसी किनेको थाहा छ मलाई। अब त्यही अनुसारले अरू कुराहरू पनि सस्तै थिए। अब यहाँ बट्टारमा विद्युतमा जग्गा लिएको भए 35 रुपियाँ रुपियाँमा लगभग 1 रुपियाँ जग्गा आउने बेला थियो नि त बाबु।
भनेको त्यो पैसा त्यतिखेरको भ्यालु अनुसार हेर्दाखेरि ठुलो पैसा हो।
ठुलो पैसा, त्यो ठुलो पैसा।
भागवत भन्दै जाँदा कहाँ कहाँसम्म पुग्नुभयो?
मैले नुवाकोटको धेरै ठाउँमा भने भागवत, धादिङमा पनि भने, चितवनमा पनि भने, काठमाडौँमा पनि धेरै भनेर अहिले पनि भन्दैछु। काठमाडौँमा चाहिँ, अरू जिल्ला त म गएको छैन।
जसरी भागवतमा व्यासमा बसेर हामी कथा सुन्छौँ, भगवानका कथाहरू सुन्छौँ, लीलाहरू सुन्छौँ, त्यो लीला सुनाउँदै गर्दाको अनुभव चाहिँ के हुन्छ?
रमाइलो हुन्छ बाबु, बिघ्नै रमाइलो हुन्छ। घर परिवार केही सम्झिँदैन, आफूलाई जिउ दुखेको पनि थाहा हुँदैन। म 9 घन्टा 8 घन्टा म यो घुँडा नउठाइकन पण्डितजी कसेर आनन्दसँग भागवत भन्न सक्छु। अहिले पनि म 71 वर्षको भएँ, अहिलेसम्म पनि म भन्न सक्छु। मेरो त्यो केही पनि मलाई दुखेको थाहा हुँदैन, मलाई दिसा पिसाबले बाधा गरेको पनि थाहा हुँदैन, मलाई घुँडा दुखेको पनि थाहा हुँदैन, मलाई थकाइ लागेको पनि थाहा हुँदैन। आनन्द हुन्छ मलाई।
त्यो सँगै रमाइला घटनाहरू पनि हुन्छन् होला नि कतै कतै भागवत भन्दै जाँदाखेरि, पुग्दै गर्दाखेरि?
रमाइलो घटना हुन्छन्, प्रशस्तै हुन्छन्। अब हामीलाई कोही मान्छे भेट हुनुभयो भने कति रमाइलो कथा भनेर रमाइलामा वर्णन गर्नुहुन्छ, कति मान्छे भेट भयो भने अब व्यङ्ग्यात्मक रूपमा रमाइलो व्यङ्ग्यात्मक पण्डितहरू यस्ता हुन्छन्, पण्डितहरूले यस्तो सम्मान गर्नुहुन्छ भन्नुहुन्छ। हामीलाई रमाइलोमै उहाँले तिरस्कार गरेर होइन, सत्कार गरेर नै, सत्कार गरेर सम्मान गरेर उहाँले व्यङ्ग्यात्मक कुरा पनि गर्नुहुन्छ, रमाइलो पनि लाग्छ मलाई।
सम्मान गरेर। जस्तो अलिकति छ नि, पण्डित भन्ने बित्तिकै हामी अहिले पनि गाउँमा पण्डित भन्ने बित्तिकै दही दुध घिउमा रमाउने मान्छे होइन, त्यो अरू कुरा भन्दा त्यसमा चाहिँ शाकाहारी भोजनमा खुसी हुने मान्छे भनेर यसरी बुझिन्छ नि। त्यो बेलामा के थियो परिपाटी?
त्यो बेलामा हामी तरुल खान्थ्यौँ बाबु, तरुल खान्थ्यौँ, पिँडालु खान्थ्यौँ। अब शाकाहारी र शुद्ध भोजनहरू भित्र पर्छन्। मलाई प्रायः जसो चिल्लोको पदार्थ चाहिँ पहिलेदेखि त्यति कमै मन पर्ने, धेरै मन नपर्ने
झन् पण्डित भनेपछि त ठुलो ढलको कचौराभरि घिउ ल्याएर दिने चलन थियो।
हुन्थ्यो, तर म खाँदैन थिएँ। अरू पचाउन सक्ने मान्छेहरूले खानुहुन्थ्यो, म खाँदैन थिएँ। र मेरो त्यो यथावत छ, अहिलेसम्म यथावत छ। मलाई त्यो चिल्लो भन्ने कुरा पदार्थ चाहिँ मलाई नराख्नु सही भन्छु। मलाई बेलुका भुजा खुवाउँदाखेरि मलाई थोरै मात्रै देखाउनुहोस् मात्रै, नत्र खाँदैन म।
लगभग अहिलेसम्म चाहिँ कतिवटा घरमा कतिचोटि जति तपाईँले भागवत वाचन गर्नुभयो होला?
मैले तथ्याङ्क त राखेको छैन बाबु, मेरो अनुभवमा 200बाट नाग्यो होला।
जस्तो वेदको, उपनिषदको होइन, यसको पुराणको विशेष महत्त्व चाहिँ के छ भा?
वेद भनेको चाहिँ हाम्रो शास्त्रको जरो बाबु, हाम्रो शास्त्रको जरो हो वेद वेदान्त भनेका। त्यो नभइकन भागवत पनि बनेन, भागवत पनि वेदबाटै बनेका हुन्। त्यसो भएर वेद चाहिँ हाम्रो मूल शास्त्र,
मूल शास्त्र जरो नै जसरी यो त्यसबाट सबै जे जे आएका छन् सबै वेदबाट हो।
घरको जग सबै वेदबाट। हाम्रो वेदमा नभएका कुराहरू सृष्टिमा छैनन्, सम्पूर्ण वेदमा छन्। हाम्रा औषधिहरू, हामीले पूजा गर्ने विधानहरू, हामीले भोजन गर्ने कुराहरू, हामीले जति कर्मकाण्ड गर्छौँ, तान्त्रिक कुराहरू, जहिले अहिले तान्त्रिक विद्याहरू गर्नुहुन्छ, सबै वेदबाटै निकालिएको छ।
तपाईँले चाहिँ के के गर्नुहुन्छ भा?
म अरू त काम केही गर्दिनँ बाबु, मैले पुराण भन्ने कर्मकाण्ड गर्ने, कर्मकाण्ड चाहिँ मलाई अब सबै गराउँछु म।
कर्मकाण्ड गर्नुहुन्छ, यही धार्मिक महत्त्व, धार्मिक विषयहरूसँग जोडिनुहुन्छ। धर्मको महत्त्व कतिको छ?
धर्मको महत्त्व छ जस्तो लाग्छ मलाई। अब पछि आएर अलिकति युवा पुस्ताहरूमा अलि विस्थापित भयो। यो कति सालबाट लगभग भने मैले 60को हाराहारी 55-58 सालबाट 70-71सम्म अलि कम भयो धर्म, मेरो अनुभवमा म त्यसो भन्छु। जब 72मा भूकम्प गयो, भूकम्प गएपछि फेरि मान्छे धर्ममा फर्किनु भयो, मान्छे डराउनु भयो जस्तो लाग्छ मलाई। अब मरिने रहेछ, ठुला ठुला धनी मानिहरू, माहौलमा बसेका मानिसहरू धनी मानी हुनुहुन्छ, सडकमै आउनु पर्यो। गरिब पनि सडकमा, धनी पनि सडकमा, लानु केही छैन, श्री सम्पत्ति भएको जम्मै भित्र छ, तर मान्छे सडकमा। अब हामीले धार्मिक कुराहरूलाई चाहिँ समाउनै पर्छ भन्ने कुरा अनुभव भएको जस्तो लाग्छ मलाई। जब 72मा भूकम्प गयो, मैले 73मा 6 महिनामा 8वटा सप्ताह भने आफै वाचक भएर, अनि धर्ममा वृद्धि भएछ भन्ने कुरो मलाई त्यहाँबाट अनुभव।
भूकम्प गएपछि विपत्ति परेपछि मान्छे भगवानको शरणमा पुग्यो हो।
भूकम्प गएपछि हो बाबु। अहिले पनि अब हामीलाई जब विपत्ति पर्छ, विपत्ति परेपछि दुईटा कुरा हामीले झट्टै नै सम्झिन्छौँ। दुःख पऱ्यो भने हे भगवान भन्न पऱ्यो कि अथवा आमा भन्न पऱ्यो। आमा भगवान दुई कुरामा हामीले एउटा कुरा सम्झिन्छौँ जब विपत्ति पर्छ।
अनि अर्को जस्तो धर्म भयो, धर्म सँगसँगै अन्धविश्वास, यो दुईवटाको बीचको खाडल छ नि।
अन्धविश्वास चाहिँ मान्छेलेमा छ बाबु, नभएको होइन। अब विश्वास गर्नेले चाहिँ गरिराखेका छन्, विश्वास हुन्छ। मैले कतिसम्म विश्वास गर्छु भने म घरबाट हिँड्दाखेरि अलिकति अनिष्ट कुरो देखेँ भने त्यसलाई त्यो दिन मेरो आँटेका कुराहरू सफल हुँदैनन्। जस्तो हाम्रा पुर्खाले भनेका कुराहरू, शास्त्रमा नलेखेका हाम्रा पुर्खाले बताएका कुराहरू, सर्पले बाटो काट्यो भने, बिरालाले बाटो काट्यो भने, रित्तो गाग्री रित्तो घडा देखियो भने यो काम असफल हुन्छ भनेर हाम्रा पुर्खाले जो कुराहरू बताएछन् यसमा असफलै हुन्छ, त्यो सफल हुँदैन। त्यसो भएर यो चाहिँ विश्वासमै भर पर्छ। त्यो देखेर हिँड्नेलाई पनि विश्वास राम्रै भयो होला, तर त्यसलाई देखेर अनिष्ट हुन्छ भनेपछि त्यसलाई अनिष्टै भयो होला। यो चाहिँ विश्वासमै भर पर्छ बाबु। धर्म भने विश्वास पनि हो।
यो धर्मसँग जोडिएका कुराहरू एकाथरीका कुराहरू हुन्छन्, अन्धविश्वाससँग जोडिएका कुराहरू अर्को कुराहरू हुन्छन्। अनि यो दुईवटै बीचको जुन यो एक आपसमा तालमेल गर्न सकिराखेको छैन नि। जस्तो भनौँ अहिले पछिल्लो समय धर्म र विज्ञान एक आपसका परिपूरक हुन् कि अथवा यो चाहिँ प्रतिस्पर्धापट्टि लाग्छ?
म त अल्पज्ञ भन्छु बाबु। अब यो मैले भन्दाखेरि म त्यति विज्ञ त होइन। म जो अहिलेको आधुनिक विद्याहरू पढ्ने हुन्छ उहाँहरू अध्ययनको कमी भन्छु म। ठुला ठुला अङ्ग्रेजीमा अध्ययन गर्ने मान्छेहरूले हाम्रो धर्म के हो भन्ने कुरा खोजिरहनु भएको छ, उहाँले पत्ता लगाइरहनु भएको छ। हाम्रा पुर्खाले जो कुरा बताउनु भयो, हाम्रो भागवतले जुन कुरा बतायो, यहाँभन्दा माथि यस्ता यस्ता लोकहरू छन्, यो लोकहरूमा यस्ता चिजहरू गरेर बसेका छन् भनेर जो कुरा बताउनु भयो भागवतमा लेखिएको छ, अहिले विज्ञानले पत्ता लगायो। मैले एउटा उदाहरण भनौँ बाबुलाई, एउटा अङ्ग्रेजले हाम्रो वेद लिएर गएछ र एयरपोर्टमा पुर्याएछ नेपालबाट। एयरपोर्टमा पुलिसले समाउनु भयो, यो तिमीहरूको विद्याले गाई काटेर खानुपर्छ भन्छ, यो वेदले गाईको पूजा गर्नुपर्छ भन्छ, विपरीत कुरा किन लान आयो भनेर हाम्रो नेपाल पुलिसले सोधिसकेपछि यहाँबाट रकेट उडाउने शक्ति रहेछ, तर नेपालमा प्रयोग भएको रहन्छ, हामीले यो विद्या रकेट उडाउनको लागि लान लागेको भनिदिएर यस्तो उत्तर दिएछ त्यसले। हाम्रो वेदमा हरेक कुराहरू छन्, अङ्ग्रेजीले कसरी पत्ता लगायो? हामीमा पढ्नको कम्ती भन्छु म चाहिँ।
भनेपछि वेद आवश्यकता भन्दा पनि सबैले एकचोटि अध्ययन गर्नुपर्छ भन्ने हो।
सबैले यो जात ओ जात वर्ग भन्ने कुरा पनि हुँदैन, सबैले अध्ययन गर्नुपर्छ, वेद अध्ययन नगरिकन हुँदैन।
आध्यात्मिक र जीवन दर्शनको कुरा गरौँ अलिअलि। अध्यात्म भनेको के हो?
अध्यात्म भनेको यसलाई कसरी हेर्ने, हेर्ने दृष्टिकोणमा फरक पर्छ बाबु। अध्यात्म भनेको एउटा भगवान मान्छे प्रेम गर्ने कुराहरू, भगवानमा प्रेम गर्ने कुराहरू।
भगवानसँग प्रेम गर्ने कुरा।
हामीले जब प्रेम गर्दैनौँ हामीलाई अध्यात्मको चिन्तनै हुँदैन। जब अध्यात्म गर्नको लागि चाहिँ भगवानमा प्रेम हुनुपर्छ अथवा भगवतीमा प्रेम हुनुपर्छ, अनि हाम्रो अध्यात्मको चिन्तन रहन्छ।
जबसम्म भगवानसँग प्रेम हुँदैन तब हामी आध्यात्मिक बन्न सक्दैनौँ।
हुँदैन, आध्यात्मिक हुँदै हुँदैन। जुनसुकै भगवानलाई प्रेम गरे पनि हुन्छ। यहाँ हामी नजिकै जालपा देवीको नजिकै छौँ। बिहान सबेरै उठेर आमा भगवती जगतजननी जालपा जब चिन्तन गर्दैनौँ आध्यात्मिक विषय हुँदैन। हामी भैरवीको चरणमा छौँ हामी। जब भैरवी आमालाई समय हामी सम्झँदैनौँ, कुनै पनि देवी देवताहरू भगवान कृष्ण, पशुपतिनाथ जुनसुकै भन्नुहोस्, आध्यात्मिक चिन्तन गर्न लागि भगवानमा प्रेम नै चाहिन्छ बाबु।
भगवानसँग जब प्रेम हुन्छ
आध्यात्मिक चिन्तन भइहाल्छ।
आध्यात्मिक चेतनशील हामी बन्छौँ। जसरी जुन भगवानको स्मरण गरे पनि आखिर हामी सबका परमात्मा अथवा भगवान भन्ने त एकै होइन र?
एकै हो, एउटा परब्रह्म एउटै हो, बाटाहरू धेरै छन्।
अब भगवान एउटामा धेरै रूप लिनुभएको छ भगवानले। भगवानका हजार नाम रहेका छन्, धेरै रूप रहेका छन्। कुन भगवानलाई हामीले कसरी प्रेम गर्न सक्छौँ? कसैले गणेशलाई असाध्यै चिन्तना गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँलाई मेरो इष्टदेवता भनेर गणेशलाई मान्नुहुन्छ। कसैले श्रीकृष्णलाई मान्नुहुन्छ, कसैले रामलाई मान्नुहुन्छ, कसैले देवीलाई मान्नुहुन्छ।
हामी हुर्केको समाज हिन्दू धर्म अनुसार हिन्दू धर्म संस्कृतिको चाहिँ जगेर्ना गर्ने समाज, हाम्रो समाज र कर्म बीचमा चाहिँ कतिको भिन्नता छ?
लगभग लगभग भिन्नता त त्यस्तो छैन। अब अहिले पछिल्लो चरणमा आएर कस्तो भयो भने बाहिर राष्ट्रका मान्छेहरू आएर हाम्रो धर्मलाई चाहिँ, हिन्दू धर्मलाई चाहिँ विखण्ड गर्नलाई असाध्यै लागि परेका छन्। हामीले यसलाई यस्तो गर्न दिन हुँदैन भनेर भनेका छौँ, तर हामीले त्यति सकिराखेका छैन। हामीले जुन गाउँमा जुन घरमा क्रिस्चियनहरू पसेर हाम्रो हिन्दू धर्मलाई चाहिँ विखण्डित गर्नको लागि लागि परेका छन्, दलहरू लिएर आएर हाम्रो धर्महरूलाई चाहिँ तिरस्कार गरिरहेका छन्, उनीहरूको धर्म प्रचार गरिरहेका छन्। जो हिन्दूका छोरा, हिन्दूकै छोरो, उनको आमा हिन्दू हुनुहुन्छ, उनको बा हिन्दू हुनुहुन्छ, उसले गएर डलरको रूपमा चाहिँ यसरी प्रचार प्रसार गरिरहेको छ विपरीत धर्मको। यस्तो गर्न हुँदैन भन्छु बाबु मैले यसैलाई एउटा आवाज उठाउनको लागि, धर्म एकता गर्नको लागि मैले 2069 सालमा एउटा धार्मिक संस्था गठन गरेँ, वैधानिक धार्मिक संस्था। हामीले नेपाल हिन्दू कर्मकाण्ड संस्था नुवाकोट केन्द्रीय कार्यालय, हामीले केन्द्र नुवाकोटलाई हुनुपर्छ भनेर फोकस गरेर जिल्ला प्रशासनमा लिएर आएर दर्ता गरेर विधि विधानले अहिलेसम्म पनि त्यसलाई चलाइराखेका छौँ। त्यसो भएर म हिन्दू धर्म नै राम्रो हो भन्छु।
हाम्रो समाज चेतनशील बन्नका लागि कस्तो कस्तो संस्कारहरू चाहिएला?
चेतनशील बन्नको लागि त पहिला चाहिँ अनुशासनै चाहिन्छ बाबु। अनुशासन नभइकन चेतनशील बन्न सकिँदैन। हामीमा अनुशासन चाहिँ अलि कमै छ। हाम्रो पालासम्म अनुशासन असाध्यै ठुलो थियो। एउटाले एउटा कुरा भनिदिएपछि सही कुरा भन्नुभयो भने त्यसलाई चाहिँ मनन गर्ने, मान्ने, हामीले हराएको कुरा मान्ने। बिहान उठेर हामीले गर्नुपर्ने कर्तव्यहरू हामीले गरेका छैनौँ। बिहान उठेर हामीले त सब सकेदेखि 4-5 बजीतिर नभए पनि आफ्नो समयमा उठेर नित्य कर्महरू त हामीले गर्नैपर्छ। जस नित्य कर्म भनेर आध्यात्मिक चिन्तन नै गर्न पर्दैन, पूजा नै गर्न पर्दैन, तपस्या नै गर्न पर्दैन। नित्य कर्म भनेको आफूले घरमा चोखो नितो गर्ने, कपडा फेर्ने, स्नान गर्ने। स्नान गरिसकेपछि हाम्रो शास्त्रले पवित्र हुन्छ भन्छ। अहिलेको विज्ञानले के भन्यो, रोग लाग्दैन तिमीलाई, सफा कपडा लगाऊ, धोएको कपडा लगाऊ, तिमीलाई रोग लाग्दैन। विज्ञानले कुरा चाहिँ एकै ठाउँमा गएर समावेश हुन्छ। त्यसो भएर अनुशासित नै हुनुपर्छ बाबु।
जस्तो हाम्रो धर्मशास्त्रले तोकिदिएका कुराहरू छन् नि, विवाह, व्रतबन्ध, श्राद्ध, काजक्रिया, हैन, यी विषयहरू हाम्रो धर्मशास्त्र अनुसार चलिराखेको छ। यो कतिको आवश्यकता हो? यसलाई विज्ञानले चाहिँ कसरी व्याख्या गर्छ होला?
विज्ञानले चाहिँ कसरी गर्नुहुन्छ अब त्यो म विज्ञानलाई म धेरै अध्ययन गरेको मान्छे होइन। अब हाम्रो धर्मशास्त्रमा चाहिँ ठुलो ठुलो आवश्यक छ भन्छु मैले। जस्तो हामी ब्रह्माजीका सन्तान, ब्रह्माजीबाट घट्दै घट्दै आएर अहिले हामी यहाँसम्म आइपुगेका छौँ। अब हामीले आफूले आफ्नो कुराहरू छोडिदियो, विवाह छोडिदियो, हामीले विवाह छोडिदियौँ, हाम्रो कर्म नै सबै हराउँछ। विवाह भनेको के हो? देवाग्नि द्विज सन्निधौ भनेर लेखेको छ। देवता पनि चाहियो, रात्रिमा भए चन्द्रमा, दिनमा भए सूर्यनारायण, अग्नि पनि चाहियो, ब्राह्मण पनि चाहियो, विवाह सम्पन्न भयो। देवाग्नि द्विज सन्निधौ। यति साक्षी राखेर गरेपछि के हुन्छ, समाज हुन्छन् अनि त्यो विवाह हमेसी भत्किँदैन। अहिले के हुन्छ, एउटालाई मन पराछ, भोलि अर्कोसित विवाह फेरि गरिहाल्ने। आफूले आफू खुसीले मन पराउँछन्, ब्रह्मविधानले विवाह हुँदैन, गुण हेर्दैनन्। गुण हेर्नै पर्छ विवाह गर्दाखेरि। गुण शास्त्रले चाहिँ 16 गुण नागेपछि विवाह गर भन्छ, तर 20 गुणभन्दा माथि आयो भने त्यो विवाह हमेसी असफल हुँदैन, सफल हुन्छ। 16 गुणभन्दा तलतिर आयो भने असफल भइहाल्छ। जस्तो 80% असफल भएको नै देखिन्छ।
भनेपछि विवाह गर्नु छ भने सबैभन्दा पहिला के गर्नु पर्यो?
गुण हेर्न पर्यो, दुईटा केटाकेटीको गुण हेर्न पर्यो। गुण हेर्दाखेरि अब केटाकेटीको मात्रै होइन रहेछ, मैले भन्दाखेरि त के भन्छु भने तपाईँको र मेरो पनि गुण मिल्न पर्छ। गुण मिल्यो भने बाटामा भेट हुँदा पछि पनि जहिले घर आदान प्रदान मिठास आउँछ, राम्रो हुन्छ। तपाईँले मलाई बा भन्नुहुन्छ, कता गएर आउनु भन्नुहुन्छ, बाबु तपाईँ कता गएर आउनु भन्छु, म प्रेम गर्छु। गुण मिल्यो भने तपाईँले मलाई देखे पनि नदेखे झैँ गर्नुहुन्छ, मैले तपाईँलाई देखे पनि नदेखे झैँ गर्छु। गुण विवाहमा मात्रै होइन, पछि पनि अरूको पनि गुण मिल्छ।
भनेको हामी हिँड्दा बस्दा भेटिने जो जो व्यक्तिहरू छन् उनीहरूसँग गुण मिल्छ भने एक आपसमा प्रेम रहन्छ। यदि गुण मिलेको छैन भने त्यो वैमनस्यता अथवा चाहिँ त्यो दुईजना बीचको दूरी बढ्दै जाने हो।
भेट भए पनि औपचारिक कुरा गर्ने मात्रै भित्र प्रेम हुँदैन। जब गुण मिल्छ भित्र प्रेम हुन्छ, त्यसलाई कहिले भेट्ने, सम्बन्ध केही छैन त्यसलाई कहिले भेट्ने, कहिले कुरो कानी गर्ने।
धर्म बिना मान्छे बाँच्न सक्छ?
बाँच्न त सक्छ होला बाबु, अहिलेको विज्ञानमा अब बाँच्नै सक्दैन चाहिँ भन्न हुँदैन, तर धर्म नभइकन चाहिँ
मान्छे बन्न सक्दैन।
मान्छे बन्न पनि सक्दैन, अडिग हुन पनि सक्दैन, थिर हुन सक्दैन, अस्थिर हुन्छ।
भाग्य ठुलो कि धर्म?
दुइटै बराबर
बराबरी हो।
बराबर हो।
कसरी व्याख्या गर्ने?
अब धर्म नगरिकन हुँदैन। भाग्य छ भनेर दोकान दुध दुहेर अडिँदैन भन्छन् नि त, भाग्यमा त छ, तर कर्म चाहिँ गर्नु पर्यो। कर्म गर्दाखेरि धर्म गर्नु पर्यो। धर्म गर्नुपर्छ भनेर मैले अघि बताएँ नि, गङ्गाजीमा गएर स्नान गरेर मात्र धर्म हुँदैन।
भगवानसँग साक्षात्कार चाहिँ कसरी गर्ने?
त्यो त एकान्त स्थलमा नबसिकन सकिँदैन बाबु। एकान्त स्थलमा बस्नुपर्छ, धेरै समय लाग्छ त्यसलाई।
भगवानसँग अत्याधिक प्रेम हुनु पर्यो।
अत्याधिक प्रेम हुनु पर्यो, एकचित्त हुनु पर्यो, व्यग्रचित्त गर्ने हुँदैन। एकचित्त भगवानमा एकचित्त गर्नु पर्यो। त्यो चाहिँ हामी विषयमा बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यो विषयबाट अलग हुनुपर्छ। त्यसो भएर हाम्रो शास्त्रले गृहस्थी बन, वानप्रस्थी बन, सन्यासी बन, योगी बन।
सबै धर्मको भगवान एउटै हो।
भगवान त एउटै हो बाबु, सबैको एउटै हो भगवान भनेको। भगवानमा भिन्नता छैन, बाटो मात्रै फरक हो,
कसरी आफूले ग्रहण गर्ने भन्ने त्यो बाटो मात्रै अलग।
बाटो मात्रै फरक हो। भगवान ईश्वर त सबैको एउटै हो।
कतिको सम्झिनुहुन्छ भगवानलाई?
म त धेरै सम्झिन्छु, धेरै सम्झिन्छु। अब हामीले व्यवहारिक मान्छे व्यवहार नगरिकन हुँदैन। व्यवहार गरे पनि भगवानलाई हामीले खाने बेलामा, सुत्ने बेलामा, बिहान उठेर अघि पछि गफ गर्दा पनि तपाईँ र म भेट भयो, नमस्कार बाबु, नमस्कार बा भन्नुभन्दा नारायण बाबु, नारायण बा भनिदियो भने के हुन्छ? नमस्कार जस्तो पनि भयो, भगवानको नाम पनि भयो, के बिग्रियो त्यसले?
भगवानको स्मरण पनि भयो,
नराम्रो कुरा के भयो त्यसले? नारायण बोल्दा त नराम्रो हुँदैन। नारायण भन्न मन लागेन, राम राम बाबु, राम राम है बा,
भगवानको नाम उच्चारण गर्नु पर्यो।
रामकै नाम जप्न परेन, जय शम्भो, जय शम्भो बाबु, सबै भगवान हुन्।
हामीले बोल्ने शब्दहरू अलग होला, तर त्यसको भाव अथवा सार भगवान एउटै हो।
भाव एउटै हो, शब्दमा फरक हुन्छन्, शैलीमा फरक हुन्छ, भाव एउटै हो।
राम्रो मान्छे बन्नलाई कतिको धर्म गर्नुपर्छ?
राम्रो मान्छे बन्नलाई धर्म पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ।
धर्म र कर्ममा के भिन्नता छ?
त्यो धेरै भिन्नता छ। कर्म गर्छन्, धर्म नगरिकन कर्म गर्छन्, उनीहरू पनि सफलै भइराखेका छन्। कसैले धर्मै गर्दैनन् नि त, हाम्रो धर्महरू गरे देखिँदैन, तर कर्म गरिरहन्छन्, उनीहरू पनि सफलै भइरहेका छन्। धर्म गर्छन्, धर्म गर्नेहरू पनि अब हेर्दाखेरि असफल जस्तो देखिन्छन्, तर धर्म गरिरहेका छन्, उन्नति प्रगति केही छैन, तर उनीहरू दीर्घकालीन अवस्थामा चाहिँ उनीहरूको धेरै राम्रो हुन्छ, असफल भए भन्न हुँदैन।
यो हामी भन्छौँ नि जन्म पुनर्जन्मको कुराहरू गर्छौँ नि, यो कतिको जोडिन्छ एक आपसमा?
पुनर्जन्म अब भागवतमा चाहिँ लेखेको छ बाबु, भागवतमा के लेखेको छ भने मानिसले सत्कर्म गरिसकेपछि फेरि पृथ्वीमै जन्मिने हो, असत्कर्म गर्दा पनि पृथ्वीमै जन्मियो, मात्रै बाँकी रहेको समय कहाँ कसरी भोग गर्ने। हामीले धर्म गऱ्यौँ, राम्रो भोग भोग्ने,
पुनर्जन्म यही धरतीमा हुन्छ,
जन्म धरतीमै हुन्छ। जन्म धरतीमा मैले कसरी भन्छु भने अब विश्वास गरेर नगरिने चाहिँ आफ्नो कुरो हो त्यो।
आफ्नो विषय
हामीले धेरै धर्म गरेका थियौँ, अहिले अर्कालाई दिएर खान पाइएको छ, सबैले सम्मान गरेका छन्, राम्रो बोलेका छन्, असल कुरो हुन्छ, धर्मको फल। नराम्रो काम गरेर जन्मीहरू के गरेका छन्? सडेगलेका खाएका छन्, सडकमा सुतेका छन्, उन्मत्त बौला भएका छन्। मैले भोजन के गर्ने भन्ने कुरा पनि थाहा छैन, कहाँ गएर मैले शयन गर्ने भन्ने कुरा पनि थाहा छैन, के बोल्ने भन्ने कुरा पनि थाहा छैन। यो पापको फल। त्यसै कारणले गर्दा म धर्म गर, पुनर्जन्म हुँदा पनि राम्रो ठाउँमा जन्म हुन्छ, राम्रो कुलमा जन्म हुन्छ। तिमी विद्या विनय सम्पन्न, भागवतले यही बताउनुहुन्छ। हामीले धर्म गरेर जन्मेका छौँ भने विद्या विनय सम्पन्न, विद्या विद्वान, विनय भनेको नम्रता। त्यसो भएर म पुनर्जन्मलाई विश्वास गर्छु।
आजभोलि चाहिँ तपाईँ जस्तो जीवनशैलीको पनि कुरा गरौँ, आजभोलि हावाघरमा बस्नुहुन्छ, आफ्नो नित्य कर्म सकाएर तपाईँ चिया खाना हावाघर आउनुहुन्छ, सँगैका सहपाठी साथीहरू भेट्नुहुन्छ, के गफ हुन्छ साथीहरूबीच?
हाम्रो अब नराम्रो गफ हुँदैन। अब आज के काम गर्ने, हिजोको काम के थियो तपाईँको? अब हामीहरू बाँकी रहेको समयमा अलिकति बाँकी रह्यो भने हामी उमेरले बुढा भए पनि हाम्रो मन बुढा भएको छैन। हाम्रो मनले चाहिँ के गर्छ, भ्रमणमा जाने, कहाँ जाने, कति दिनको लागि जाने, यो देश जाने भाग अथवा भारत जाने, हाम्रै देशभित्र भएका
शक्तिपीठ।
कति शक्तिपीठहरू हुनुहुन्छ, अब कति हेर्न लायकहरू जस्तो रारा शक्तिपीठ होइन, हेर्न लायक खप्तड बाबा हुनुहुन्छ, यस्ता यस्ता ठाउँमा हामी हिँडिरहन्छौँ र यही गफ हुन्छ।
तपाईँ घरबाट बाहिर निस्किने बित्तिकै कसलाई सम्झिनुहुन्छ?
म पहिला मेरो भगवान्लाई नै सम्झन्छु, त्यसभन्दा पछि मेरो बाबाआमालाई सम्झन्छु।
साथीभाइ सहपाठीको नाम लिनु पर्यो भने
सहपाठीको नाम लिनु पऱ्यो भने चाहिँ आफूले आफूलाई जो अहिले वर्तमान भएका साथीहरूलाई सम्झन्छु, विगतमा भएका साथीहरूलाई भन्दा अहिले वर्तमानमा भएका साथीहरू जो हुनुहुन्छ चिया खाना आउने, आज यो आउनु भएन, किन आउनु भएन,
सँगै चिया खाने साथी एक दिन भेटिएन भने कस्तो महसुस हुन्छ?
खलबल हुन्छ, खलबल एकदम खलबल हुन्छ। मेरो सँगै साथ चिया खाने साथीहरू युवाबाट बुढासम्म हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, बुढा पनि हुनुहुन्छ, त्यो बिचका मान्छे पनि धेरै हुनुहुन्छ। सबैलाई म प्रेम गर्छु र उहाँहरूले पनि मलाई प्रेम गर्नुहुन्छ। खै आज बा आउनु भएन चिया खाना भनेर एउटा युवाले पनि मलाई खोजी गर्नुहुन्छ, रमाइलो लाग्छ।
कोही सहपाठी साथीहरू अथवा जो कोही पनि जो तपाईँलाई बा भन्नुहुन्छ, दाई भन्नुहुन्छ, अङ्कल भन्नुहुन्छ, उनीहरू हावा घरमा आएर बा चिया खान पर्यो भनेर फोन गरेर बोलाउने साथीहरू कतिका छन्?
छन्, आइएन भने बा चिया खाना आउनु पऱ्यो भनेर फोन गर्नुहुन्छ। अनि म घरबाट निस्किने, मेरो घरबाट लगभग चिया पसल देखिन्छ। चिया पसलबाट म ओर्लिएँ भनेपछि मलाई मेरो लागि चिया बनिरहन्छ, मलाई छुट्टै चिया चाहिन्छ। म सुगरको रोगी छु, त्यसो भएर मलाई चिनी नभएको चिया अर्डर भइसक्छ। युवाहरूले पनि अर्डर गर्नुहुन्छ, वृद्धहरूले पनि
अर्डरै नगरे पनि तपाईँ आउँदै हुनुहुन्छ भने चिया पसलेले चिया पकाइसक्छ।
पकाइसक्छन्, उनीहरूलाई पनि थाहा छ। तर मैले हावा घरमा प्रायः जसो हावा घरमा भन्दा बाहिर चिया खान्न। मैले आफ्नो घरबाट एउटा गिलास ल्याएको छु, त्यो गिलासमा चिया हुन्छ। अरू गिलासमा मलाई दिँदा पनि दिँदैनन्, मेरो गिलासमा अरूलाई पनि दिँदैनन्। एउटा गिलास छ, स्टिलको गिलास, त्यही गिलासमा मलाई एक कप चिया हुन्छ।
ए भनेको ग्लास चाहिँ आफैले लगेर राख्नु
आफै ल राखेको छु त्यो गिलासलाई मेरो चिन्नी गरी एउटा रङ लगाएर पसललाई लगाएर दिएर यो गिलासमा अर्कालाई नदेऊ, अरू गिलासमा मलाई नदेऊ भनेको छु मैले सुरुवातदेखि नै। त्यो जो अहिले हामीलाई चिया खुवाउनुहुन्छ त्यो पसलेको सासु ससुराले पहिला गर्नुहुन्थ्यो, उहाँ हावाघरको संस्थापक पसले, त्यो बेलादेखि नै अहिलेसम्म उहाँहरूलाई थाहा छ, मलाई त्यसै गरी खुवाउनुहुन्छ।
भनेपछि त तपाईँको चिया खाने ठाउँ पनि एउटै भइरह्यो पहिलादेखि,
प्रायः जसो
त्यही घर आसपासमा बसेर नजिकै।
80%, 20% चाहिँ बाहिर पनि कोही भ्रमण गएको बेला खाइन्छ, अन्त खाइन्छ। 80% एकै ठाउँमा।
तपाईँलाई धेरै जान मन लाग्ने ठाउँ चाहिँ कहाँ हो?
धेरै जान मन लाग्ने ठाउँमा त मेरो काठमाडौँको पशुपतिनाथ बढीमा
जति गए पनि चित्तै नबुझ्ने कि मनै नभरिने, गइरहन मन लाग्ने, गइरहन मन लाग्ने त्यस्ता ठाउँ।
धेरै गइरहनु मन लाग्थ्यो। स्थानीय देवताहरू म भैरवी जालपा चाहिँ गइरहन्छु, फुर्सद पाएकै म गइहाल्छु। म साधन चलाउँछु, स्कुटर चलाउँछु, मलाई जान अप्ठ्यारो पनि छैन, म त गइहाल्छु।
रमाइलो लाग्छ जीवन, आफ्नो जीवन आफैलाई सम्झिँदा कतिको रमाइलो लाग्छ?
रमाइलो लाग्छ मलाई, धेरै रमाइलो लाग्छ। मलाई कुनै कुराको चिन्ता छैन। मैले विगतमा यस्तो गर्न पाए हुन्थ्यो, कसैको भनाइ हुन्छ नि बाबु, अब म 2011 सालमा जन्मेको। 20-25 सालतिर 50 सालतिर जन्मनु पाए भए सुन्दर हुने रहेछ भन्ने कति साथीहरूको त्यस्तो कुरो सुन्छु म, युवादेखि बुढासम्म। मलाई त्यस्तो लाग्दैन। मलाई मेरो भगवान् मलाई कस्तो सुन्दर बेलामा जन्म दिनुभएको भन्छु। अहिले आउँदा पनि म बुढो भएँ जस्तो लाग्दैन। मेरा नाति छन्, नाति नातिना भइसके। सधैँ म मात्रै युवा भएर हुँदैन नि त, मेरो नातिले पनि युवा हुनु परेन,
घर परिवार एउटा जीवन चक्र, त्यो त चल्दै जानु पर्यो।
चल्दै जानु पर्यो, नत्र सृष्टि नै हराउँछ यो।
आजको युगमा युवाहरू उनीहरूले धर्म किन धेरै मान्दैनन्?
दुईटा कुरा छन्। एउटा कुरा व्यस्तताको कारणबाट पनि अहिले युवाहरू अलिक व्यस्तता छन्, धेरै जसो विदेशीय छन्, घरमा हुने पनि एउटा न एउटा काम गर्न खोज्छन्। अर्को कुरो अलिकति बुझाइको कमी भन्छु, बुझाइको कमी।
प्रविधिको जमाना छ,
प्रविधिको जमाना छ अहिले,
तर त्यही प्रविधिको प्रयोग गरेर पनि धर्मसँग प्रेम गर्न त, भगवानसँग प्रेम गर्न त सकिन्छ।
सकिन्छ। बिहान उठेर बाआमालाई सत्कार गर्नु, बाआमाको आज्ञा पालन गर्नु धर्म हो।
धर्म खोज्न टाढा जानु पर्दैन।
पर्दैन, पर्दैन, पटक्कै पर्दैन। गाई पूजा गरेर मात्रै धर्म हुँदैन, गङ्गाजी स्नान गरेर मात्रै धर्म हुँदैन। आदरणीय व्यक्तित्वहरूलाई आदर गर्न सक्यो भने, घरमा भएका वृद्धहरूको बाआमाहरूको सत्कार गर्न सकियो, उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्न सकियो भने धर्म हुन्छ, कहीँ जानु पर्दैन।
भगवानले बोल्नुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला?
भगवान् अब हामीले नसुन्ने गरी बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। बाबु तिम्रो कल्याण होस् भन्नुहुन्छ। म एउटा कुरो भनौँ बाबु, मैले के सुन्दछु भने दिनको एकपल्ट भगवान् आकाश मार्गबाट भ्रमण गर्नुहुन्छ। हामीले जे बोलेका छौँ उहाँले तथास्तु तथास्तु भन्नुहुन्छ, त्यस्तै होस्, जे बोलेका छौँ त्यस्तै होस् भनेर एकपल्ट विचार गर्नु। त्यो बेलामा हामीले गलत बोल्यौँ भने के हुन्छ? तथास्तु भन्नुहुन्छ भगवान्ले। त्यो बेलामा हामीले राम्रो कुरा बोल्यौँ भने के हुन्छ? भगवान्ले तथास्तु भन्नुहुन्छ। त्यसो भएर हामीले नराम्रो कुरा बोल्न हुँदैन। भगवान् अप्रत्यक्ष रूपमा बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
भगवानसँग प्रेम गर्नलाई भगवानको मन्दिरै जानुपर्छ?
छैन, मन्दिर जानु पर्दैन। धेरै घुलमिल भएको जग्गामा प्रेम गर्न सकिँदैन। नाति नातिना कराउँछन्, आफ्नो परिवारहरू बोल्छन्, एउटा न एउटाबाट कुरा हुन्छ। तर एकान्त थरमा बसेर भगवान्लाई मेरो भगवान् भनेर हृदयले सम्झियो भने पनि प्रेम हुन्छ। कहीँ कतै गएर देवताको पूजा गरेर मात्रै, मन्दिरमा धाएर मात्रै धर्म हुँदैन।
एउटै वाक्यमा भन्नुपर्दा धर्म चाहिँ के हो त?
विश्वास,
भगवानप्रतिको विश्वास,
विश्वास
भगवानप्रतिको कि यो जगतप्रतिको?
भगवान्प्रति, भगवान्प्रति विश्वास हो, धर्म हो।
भगवानको नाम जपेर जीवन चलाउन सकिन्छ?
त्यति मात्र चाहिँ सकिँदैन, काम कर्म चाहिँ गर्नै पर्छ,
धर्मसँगै कर्म पनि जोडिन्छ।
कर्म जोडिनुपर्छ। पहिला पहिला दिग्गज ऋषिहरूले पनि कर्म पनि गर्ने धर्म पनि गर्ने गर्नुहुन्थ्यो।
हाम्रो जीवन बदल्ने मन्त्र छ कि?
जीवन बदल्ने मन्त्र त त्यस्तो होइन बाबु। अब जीवन बदल्ने भनेको नराम्रो काम गरिएन र राम्रो पक्षपट्टि लागियोस्, त्यो चाहिँ सङ्गत नै चाहिन्छ। आज भन्यो भोलि भन्यो, नराम्राको सङ्गत गर्यो भने नराम्रो कुरा बताइदिइरहन्छ अनि गरौँ गरौँ लाग्छ। राम्रो सङ्गत गरियो भने राम्रै कुरा बताउँछ अनि राम्रो काम गरौँ गरौँ लाग्छ, जीवन बदलिहाल्छ। कति मानिसहरू पहिला कुकर्म गरेका छन्, बिस्तारै सत्सङ्गत हुन्छ। जब राम्रो राम्रो मानिस भेट हुन्छन्, बाबु तिमी यसो नगर भनेर अर्थ उपदेश दिइरहन्छन्। नारीलाई होस् अथवा पुरुषलाई होस्, जब उनको कति कति कुराहरू जीवन बदलिएको पनि देखिन्छ।
हामीले जीवन निर्वाह गर्दा दुःख सुख भोगिराखेका हुन्छौँ। तपाईँले हेर्दाखेरि दुःख अहिले बढी छ कि अथवा तपाईँको पालामा पहिला बढी थियो?
हाम्रो पालामा धेरै बढी बाबु, हाम्रो पालामा धेरै बढी। अहिले सुख छ, अहिले त राम राज्य देखिन्छ, काम नगरेका छन्, खाइरहेछन्, सुख पाइरहेछन्। हामी बिहान गएर हाम्रो आमाहरू कति बजे सुत्नुहुन्थ्यो होला, कति बजे उठ्नुहुन्थ्यो होला अहिलेको बजेमा। अब त्यो बेलामा ताराको हिसाब हुन्थ्यो, यो तारा उदाए अब पँधेरामा जानुपर्छ, पँधेरा टाढा टाढाबाट गाडीमा पानी लिएर आयो, गाडी बिसाइसकेपछि घरधन्दा पुरा गर्यो, अनि ढिकी कुट्ने, जाँतो पिस्ने, त्यहाँ ढिकीमा धान, जाँतोमा मकै पिसेर अनि आफ्नो घरधन्दा चलाएर त्यो पकाएर आफ्ना परिवारलाई खुवाउने कति गाह्रो, असाध्यै गाह्रो, धेरै टाढाको पँधेरो ढिकी जाँदो गर्नुपर्ने जीवन। हिँडेर गन्तव्यमा पुग्नुपर्ने, माइत मावला जानु पऱ्यो भने हिँडेर गन्तव्यमा। अहिले केही पनि हुँदैन, न ढिकी चलाउनु पर्यो, न दाँचो चलाउनु पर्यो, न हिँड्न पर्यो। आँगनमा सवारी साधन छ, आँगनमा पनि भित्र ल राखेको छ, आफ्नै घरभित्र ल राखेको छ, घरभित्रबाट साधन निकाल्यो, कहाँ पुग्ने हो।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई। जब पहिलो पटक ससुराली जाँदाखेरि हिँड्दै जानुभएको थियो, आज आफै सवारी साधन चलाएर ससुराली पुग्नु भएको छ।
पुगेको छु। मलाई त्यो रहर पनि थियो क्या। मैले मेरो श्रीमतीलाई 8 वर्षमा विवाह गरेर लिएर आएको, म 9 वर्षको, उहाँ 8 वर्षको। हामी 8 घन्टा 9 घन्टा लाएर ससुराली पुग्ने मान्छे। तिमी र म हिँड, म लैजान्छु, मेरो साधनमा चढाएर तिमी हिँड भनी पहिला अलि अस्वीकार गरिन्, पछि उहाँले पनि मान्नुभयो। अनि मैले पनि मेरो आफ्नै साधनमा ससुरालीको आँगनमा लिएर राखेर गौरव लाग्यो।
ससुरालीमा जसरी हिँडेर पुग्ने दिन, त्यो दिन सम्झिँदा र अहिले सवारी साधनमा आफ्ना जान परिवारलाई राखेर त्यही घरमा पुगिरहँदाखेरिको त्यो बाटोमा यात्रामा गफगाफ कतिको हुन्छ?
गफ पहिला भन्दा अहिले कम हुन्छ गफ। अहिले सवारी साधनमा त्यति बोलिँदैन, सीमित मात्रै कुरा गरिन्छ। पहिला घरबाट अब बालपन अलि हटेपछि युवा अवस्था आइसकेपछि हामी ससुराली जाँदाखेरि खुब गफ हुन्थ्यो, नराम्रा गफ केही पनि हुँदैन थियो, राम्रा गफ हुने। अनि तिमीलाई आमाले, मेरो आमाले कतिको माया गर्नुहुन्छ, तिमी के गर्छौ धन्दामा, त्यस्तो गफ हुँदैन थियो हाम्रो। अब ससुरालीमा जाने, कति दिन बस्ने, एक दिन दुई दिन, बढीमा 2 दिन, त्यहाँभन्दा बढी बसेको रेकर्ड नै छैन मेरो। अब गन्तव्यमा गएर अनि घरबाट आएपछि नै भोलि यसको मेला दिएको छ, पर्सि यसको मेला दिएको छ, त्यो मेलामा पुग्नुपर्छ। म त्यतिखेर चुरोट खान्थेँ, मैले चुरोट खाएको मेरो श्रीमतीलाई मन पर्दैन थियो। अनि त्यो चुरोट चाहिँ नखानुहोस्, छोडिदिनुहोस्, तिमीलाई स्वाद नपाला त के थाहा हुन्छ र भन्थेँ। यस्ता गफहरू हुन्थे, पुराना गफहरू हुन्थे।
अहिले नि खानुहुन्छ?
अहिले खाँदिनँ म 2052 सालबाट छोडिदिएँ मैले।
आमाले भनेर छोड्नु भयो कि अथवा
होइन, म हरिद्वार गएको थिएँ, बद्री केदार गएको थिएँ, हरिद्वारमा आएपछि मलाई नखाउँ जस्तो लागेर छोडिदिएँ, खाएको छैन। जुन दिन चुरोट छोडिदिएँ, फेरि अम्बल भन्ने कुरा मलाई केही चाहिँदै चाहिएन,
सजिलो रहेछ त्यसो भए।
सजिलो।
छोड्नु पर्यो भने आफ्नो मनलाई कसरी एकत्रित गर्ने त?
म अब खान्न भन्दैन, केही गर्न पर्दैन, कहीँ भागल गर्नु पनि पर्दैन, कहीँ चढाउन पनि पर्दैन। आजबाट म त्यो चिज यो खाना हुने कुरा होइन रहेछ भन्ने कुरा महसुस भयो भने
आफ्नो मनदेखि
मनबाट पलाउनु पर्यो, भित्रै आत्माबाट पलाउनु पर्यो।
केही काम गर्नु छ भने आफ्नो आत्माबाट आएको कुराहरू सहजै गर्न सकिन्छ।
गर्न पनि सकिन्छ, सफल पनि हुन्छ। अर्काले भन्नेको भराभन्दा भित्र अन्तरात्माले यो कुरा गर्छु भनेर अठोट गरेर गऱ्यो भने कति मान्छेहरू, मैले देखेका मान्छेहरू त धेरै सफल भएका छन्। जस्तो हाम्रो म व्यापारी पनि देख्छु, उद्योगीहरू पनि देख्छु, हामीसित सँगै आएका साथीहरू पनि देख्छु, हामी बसाइँ सर्दाखेरि सँगसँगै आउनुभएका साथीहरू केही साथीहरू हुनुहुन्छ। म जागिर खाने कर्मचारी, मैले जागिर खाएर पेन्सन गरेका कर्मचारीमा जागिर खाँदाखेरिका मेरा सहकर्मी जो साथीहरू हुनुहुन्छ उहाँहरूले जागिर खानु भएन, उहाँहरू उद्योगपति हुनुभयो, उहाँ निरन्तरता लाग्नुभयो। त्यसो भएर अन्तरात्माबाट नै भन्नुपर्छ,
म जस्ता केटा मान्छेहरू हुन्छन् नि, के भन्न चाहनुहुन्छ? धेरैजना छन् नि,
नराम्रो कुरा नगर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, आफूभन्दा वृद्धहरूको प्रेम गर्नुहोस्। सबै बाबामा हुन्, जन्मदिने मात्रै बाबामा हुँदैनन्। हामीले देखेका वृद्ध वृद्धहरू जो सत्कर्ममा लाग्नुभएको छ, नराम्रो कुरा केही गर्नुहुन्न, उहाँहरूलाई सेवा गर्नुहोस् आफूले कति सकिन्छ। वचनले मात्रै पनि सेवा गर्न सकिन्छ। बा तपाईँलाई सन्चै छ भनिदियो भने मात्रै पनि सेवा हुन्छ। मिठो वचन बोल्नुहोस्, नराम्रो वचन कसैसँग पनि नगर्नुहोस्, सबैसँग प्रेम गर्नुहोस्। त्यसकै घर गएर त्यसलाई चाहिँ अङ्कमाल गरेर मात्रै प्रेम हुँदैन, भित्रबाट श्रद्धा गरिदियो भने र कुमार्गमा नलाग्नुहोस्, सुमार्गमा लाग्नुहोस् भन्ने अर्थ दिन्छु म तपाईँलाई।
भगवानको नाम जप्नु पर्यो, स्मरण गर्नु पर्यो।
जप्नुपर्छ। बिहान सबेरै उठेर केही गर्न पर्दैन, गङ्गाजी स्नान गर्नुपर्छ भनेर हाम्रो शास्त्रले बताउनुहुन्छ। तपाईँ गङ्गा हर भन्नुहोस्, भगवानको नाम जप्नुहोस्, नारायण भन्नुहोस्, वासुदेव भन्नुहोस्। अर्काले देख्यो भने कति राम्रो मान्छे छ त्यो, असाध्यै राम्रो मान्छे छ नि त भनिदिन्छ। तपाईँले त्यही कुरा नराम्रो कुरा त्यही मुखले त्यही नराम्रो कुरा बोलिदिनु भयो भने यो त ठिक रहन्छ भनिन्छ, कति फरक पर्छ। राम्रो काम गरिरहनु भएको छ, राम्रो काम बोलिरहनु भएको छ, सबैले प्रशंसा गर्छन्। नराम्रो काम गरिरहनु भएको छ, नराम्रो कुरा बोलिरहनु भएको छ, सबैले तपाईँलाई तिरस्कार गर्छन्।
भागवतमा तृतीय स्कन्धमा कपिलले भगवानले आमा देवहूतिलाई कथा सुनाउन लाग्नु भएको थियो, मोक्ष गराउनु भएर, अनि नरकको र स्वर्गको कुरा गर्नुभयो। कपिलले भगवानले नरक यस्तो हुन्छ, स्वर्ग यस्तो हुन्छ भन्नुभयो। अनि आमालाई अनौठा लागेर सोध्नुभयो, कहाँ छ बाबु नरक, कहाँ छ स्वर्ग भनेर सोध्नुभयो। अत्रैव नरक स्वर्ग इति मात प्रत्यक्षते। नरक र स्वर्ग खोज्न कहीँ पनि जान्नु पर्दैन, पृथ्वीमा छ। सत्कर्म गरियो स्वर्ग, असत्कर्म गरियो, कुकर्म गरियो नरक।
हामीले गरेको कर्म, सत्कर्मको अथवा कुकर्मको फल हामीले यहीँ भोग्छौँ है।
भोग्छौँ, यहीँ भोग्छौँ, यहीँ भोग्छौँ। नराम्रो कुरा गऱ्यो भने अहिले पुलिसले आएर हामीलाई पक्रेर हत्कडी लाएर लगिहाल्छन्। सत्कर्म गरियो भने सबैले सम्मान गर्छन्, सबैले बोलाउँछन्।
हामी अन्तिम अन्तिममा नै आइपुगिरहेछौँ। कुराकानी रमाइलो कुराकानी भयो। केही कुराहरू मलाई यो कुरा चाहिँ भन्न मन लागेको छ भन्ने छ बालाई?
त्यस्तो त केही छैन। अझ यो तपाईँको मिडिया मार्फत तपाईँले मलाई बोलाइदिनु भयो, एउटा वृद्धको हिसाबले सम्मान गरेर यहाँ बोलाउनु भयो। मैले पनि केही कुरा राख्न पाएँ, आफ्नो पुरानो कुराहरू, आफ्नो विगतमा भएका कुराहरू राख्न पाएँ। अब धार्मिक कुराहरू केही गर्न पर्यो भने, मैले जाने बुझेका सम्मका कुराहरू, पुर्ख्यौली कुराहरू केही गर्न पर्यो भने आगामी दिनहरूमा पनि यसरी बोलाइदिनुहोस् र रमाइलो वातावरण गरौँ। यही त हो नि मित्रता, म यही भन्दछु, अर्थ केही मेरो भन्नु छैन।
हस्, धन्यवाद बा यहाँलाई।
जय होस् बाबु, सबैको कल्याण होस्, उन्नति प्रगति होस्, शुभ होस्, मङ्गल होस्।
हरेक पाइला हरेक क्षणमा मानिसको हरेक समय सङ्घर्षरत हुन्छ। त्यही सङ्घर्षबाट खारिँदै र जागिँदै गर्दा एउटा सत्कर्म गर्दै सफल व्यक्तित्व बन्न सक्छ। यस्तै विषयहरू हामी कार्यक्रम जीवन बोल्छमा प्रस्तुत गर्नेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।